रबि लामिछाने खुल्ला राजनीतिमा आउँदा निरन्तर एउटै गेटअपमा। गालाभरि बाक्लै झ्याप्पै कालो दाह्री, अधिकांश समय जुहारी कोट र चुज पाइन्टमा, आफ्नै अनुहार देखिने टलक्क टल्किएको चिल्ला जुत्ता, बाहिर हुँदा यही गेटअपमा ठाटिने रविको अहिले परिवेश र पहिरन नै बदलिएको छ। पूर्व गृहमन्त्री समेत रहेका रविको भूमिका संसदमा जबरजस्त र धुवाँधार हुनुपर्ने थियो। पोखरा र भैरहवा विमानस्थलको अरबौं घोटालादेखि तेरामच्छमा जोगाइएका माछाहरूलाई अहिले पछार्नुपर्ने थियो। तर दुर्भाग्य, रवि गृहमन्त्री हुँदा यस्तो काण्डको फाइल खोल्ने सफल अभ्यास हुँदै थियो। तर यसलाई थुनेर गगन आर्जुहरूले त नरहे बाँस नबजे बाँसुरीको नीति लिए। फलत भूमिकाविहीन अवस्थामा रवि रूपन्देही कारागारमा धुर्मुस गेटअपमा छन्। गर्मी मौसमका कारण रविले कारागारभित्र सामान्य रूपमा हाफ पाइन्ट र टिसर्टहरूमा दिन बिताइरहेका छन्। रविको भेटघाट बाक्लिएपछि सचिवालयका एउटा टिम नै रूपन्देहीमा बसेर सहजीकरण गरिरहेको छ। अधिकांश समय किताब पढेर समय बिताउँदै गरेका उनले जेलभित्रैबाट केही घनीभूत तयारी गरिरहेको बुझिन्छ। विशेष स्रोतका अनुसार रविले अधिकांश समय मन्त्रालयको प्रतिवेदन झिकाई अध्ययन गरिरहेका हुन्छन्। अर्थात् अहिले आफूलाई थुनेको गर्मी निकाल्ने तयारीमा छन् रवि। सम्भवतः रविले आर्जुहरूको काण्डको केस्रा केस्रा केलाइरहेका छन्। जेल बसाइमै कोर्स पूरा गरे भने यिनले बाहिर निस्केर ब्यान्ड बजाउने भने पक्का छ। रवि बदलाको मुस्लो भित्रभित्र जगाएर बाहिर हंसमुख चेहरामा छन्। साता यता उनको व्यस्तता थप बढेको छ। पछिल्ला दिनहरूमा सर्वोच्च उच्च अदालतमा पेशी चढेका कारण रवि जेलभित्रै पनि कानुनी प्रक्रियाका कारण व्यस्त हुन्छन्। सहकारीले सबैथोक छिनेको जस्तो महसुस भएका रविले निरन्तर हाई क्लास वकिलहरू हायर गरेर इजलासमा उतारेका छन्। सर्वोच्चमा मंगलबार रविका तर्फबाट 6 वरिष्ठ अधिवक्तासहित 11 जनाको जम्बो टिमले बहस गरेको छ। उनको पक्षमा पूर्व महान्यायाधिवक्ताद्वय सुशील पन्त र रमन श्रेष्ठसहित वरिष्ठ अधिवक्ताहरू सुरेन्द्र थापा, केदारप्रसाद दाहाल, मेघराज पोखरेल र बद्रीबहादुर राउतले बहस गरिरहेका छन्। यस्तै अधिवक्ताहरू दिपेन्द्र झा, राजेन्द्र सेढाई, डाक्टर राजेन्द्र कँडेल, सुदिव्य पन्त, विवेक राउतले पनि बहसका लागि इजलास उक्लिएका थिए। रवि पक्षका वकिलले केही गम्भीर प्रश्न गरेर आफ्नो दलिल पेश गरेका छन्। यसले रवि छुट्ने बलियो आधार बन्दा उनको पेशीमै झेल गरेर जेल बसाई थप लम्ब्याइएको छ। रविले चैत्र 29 गते उच्चको निर्णयमा पुनरावेदन गरेका थिए भने वैशाख 7 गते निकिताद्वारा उनको पक्षबाट 6 पटकसम्म सुनुवाई स्थगित भइसकेको छ। बुधबारका लागि हेर्दा हेर्दै रहेको सुनुवाईका लागि पनि स्थगित भएको छ। रविको निवेदन सुनुवाई गर्ने न्यायाधीश डाक्टर नहकुल सुवेदी र बालकृष्ण ढकाल छुट्टै इजलासमा परेपछि सुनुवाई रोकिएको हो। रविका वकिलले पेश गरेको दलिल पक्राउमै प्रश्न। रवि लामिछानेलाई पक्राउ गर्दा दिएको पुर्जीमा अनुसन्धानको सिलसिलामा भनिएको छ, जिल्ला प्रहरी कार्यालयले दिएको थुनुवा पुर्जीमा फैसला कार्यान्वयनको आदेश अनुसार र जिल्ला प्रहरी कार्यालय रूपन्देहीले दिएको थुनुवाई पुर्जीमा उच्च अदालत तुलसीपुर बुटवल इजलासमा पेश गर्नका लागि भनिएको छ। तीनवटा पुर्जीमा फरक फरक प्रयोजन भनिनुले रविको पक्राउमा कानुनी प्रश्न उठाएको छ। यसलाई रविका वकिलहरूले बलियो रूपमा पेश गरेका छन्। सुप्रिम लगायतका सहकारीबाट किर्ते गरेर रवि लामिछानेको नाउँबाट गोर्खा मिडियामा रकम ल्याइयो। मुद्दा किर्ते गर्नेलाई चलाउनु पर्नेमा सहकारीसँग सम्बन्ध नै नभएका रवि लामिछानेलाई चलाइनु बदनियत भएको उनका वकिलहरूले दावी गरेका छन्। जाहेरी दिएको भनिने कतिपयले हामीले आफ्नो बचत फिर्ताका लागि उजुरी गरेका हौँ, रवि लामिछानेको नाम किटेर जाहेरी दिएका छैनौँ भनिसकेको अवस्थामा मुद्दाको उठानमै बदनियत भएको उल्लेख गरिएको छ। अनुसन्धान गर्ने मूल आधार भनेकै संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा गोर्खा मिडियामा पैसा ल्याउन रवि लामिछानेको संलग्नता पुष्टि हुन सकेन भनिसकेपछि सहकारी ठगी मुद्दा कसरी चल्न सक्छ? पैसा आइसकेपछि खर्चको हकमा अनुसन्धान गर्ने हो भने गोर्खा मिडियाले लामिछानेद्वारा कम्पनीको पैसा हिनामिना भयो भनेर आउनु पर्यो। त्यसरी आउँदा फौजदारी मुद्दा हाल्न हुन्न भन्ने कुरा पनि उठाइएको छ। सहकारी र गोर्खा मिडियाको सम्पूर्ण नियन्त्रण जीबी राईको थियो भन्ने पुष्टि।
मिसिल संलग्न कागजात अन्य प्रतिवादी र सरकारी साँचीको बयानबाट पुष्टि हुन्छ। आफ्नो नियन्त्रणमा रहेको सहकारीबाट जीबीले कसको नक्कली खाता बनाई ऋण लिएर आफू नेतृत्वका विभिन्न कम्पनीमा पैसा भित्र्याए, त्यसको सम्पूर्ण दोष उनैको हो। अन्य पनि दोषी हुनलाई त प्रमाण चाहियो। तत्काल प्राप्त प्रमाण विश्लेषण गरी जिल्लाले आदेश गरेकै थियो। उच्चले त्यसलाई उल्ट्याउने आधार भनेको त फेरि प्रमाण नै हो। तर खै त प्रमाण चाहिँ? रविका वकिलहरूले यी सहितका आधार र प्रमाणलाई टेकेर रविलाई थुनाबाहिर राख्नुपर्ने माग गरेका छन्। आधार प्रमाणले रवि छुट्ने बलियो शङ्का गरेका कारण रास्वपा समर्थक आशातीत छन्।